हेलो साथीहरू, सबैलाई स्वागत छ मेरो भ्लगमा। हामी चाहिँ बाहिरतिर लाग्दैछौँ, सबैजना संसारमै हुनुहुन्छ होला कि। हाम्रोतिर चाहिँ तिहारको बेला दसैँ गयो, तिहार आउँदैछ। फुलहरू फुलेर ढकमक्क भएका छन्, हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ मखमली फुल भन्छ। मखमली फुल चाहिँ फुलेर यति राम्रो भएको छ कि क्यामेरामा कैद गरेको भन्दा नि अझै राम्रो भएको छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। गाउँघरतिर जिन्दगी, गाउँले जिन्दगी यस्तो छ साथीहरू। गाउँघरतिर रमाइलो छ, चाडपर्व आउँछ जान्छ। अब हिउँदा बिस्तारै बिस्तारै जाडो दिन पनि लाग्दैछ। हामी चाहिँ हेलो गाईचुर कहाँ जाने हो? यता हेर्नु न, हाई भन्नु त ल ल, नमस्ते।
नमस्ते।
ल जाऊँ, मेरो साथीहरू चाहिँ उहाँहरू हुनुहुन्छ। ल हिँड्नुहोस्, मम्मीसँग आउने हो?
म अहिले आउँछु।
ल जाऊ, ल हिँड्नु। ल मेरो छोरी, मेरो पाकेको खेतीलाई चाहिँ चाडपर्वले रोक्दैन। अब चाडपर्व आयो भन्दामा काम गर्नु छोड्ने कुरा पनि भएन, त्यही भएर तिल काट्ने भनेर हामी चाहिँ लागिरहेछौँ। त्यहाँ सेलौटी पाकेको छ कि नै, केटाकेटीहरूसँग चिच्याकल गऱ्यो, रमाइलो चलिरहेको छ जिन्दगी। यही हो, तिल चाहिँ देख्दै पनि जाँगर मर्ला जस्तो छ, त्यही पनि अब छरेको बाली स्याहार्नै पर्यो। म चाहिँ तिल काट्दैछु,
हलाइरहेको
देख्दैछु म। मिठो पान गराउँछ बनारसे वाला गरेर गीत। भन्ने दिन पनि आइसक्यो साथीहरू।
ए युवराज भैया,
तिहार आउनुभन्दा पहिला खेतीबाली सारेर भ्याउँला भनेको के हुन्छ हेरौँ।
युवराज भैया,
गएर तिम्रो बेच्छु।
युवराज भैया, युवराज भैया।
अहिले चाहिँ म चाहिँ छिटो तिल काटेर फेरि घाँस काटेर लगेर जानुपर्ने छ। बिहान बिहान भान्सा पनि त्यस्तै भयो।
आके
अब चाहिँ घाम पनि लागिसक्यो,
आके म्यामसिंह।
सकिन्छ कि नै काम गर्न। गर्मी पनि साह्रो छ साथीहरू।
मम्मा युवराज आयो मसिंह।
के अरे असोज कार्तिकको महिना लाग्दा पनि।
आके
कहाँ आएको तिमीहरू? हँ, कहाँ आएको घाँस काट्न? खै त आँसी, आँसी नभएर घाँस काटिन्छ र? हँ,
मम्मी अब मेरो
ल गीत गा एउटा सबले। अरू गीत क्या त्यो कम्मरी बाई अरू के गीत आउन्न? अरू गाउन, अरू क्या? गोर्खे खुकुरी, गोर्खे खुकुरी। ओहो हो हो, तिम्रो तिल झार्दै खान लाग्यौ। पहिला जमानामा चाहिँ साथीहरू एउटा केटाकेटीहरू धेरै थियो अरे। यता सुन, म तिमीलाई एउटा कथा सुनाउँछु है। पहिला अरे जमानामा एउटा खेतमा ठुलै तिल बारी थियो अरे। त्यहाँ फेरि धेरै केटाकेटीहरू टोपी लगाएर खेल्न आएको थियो अरे। एउटा बाजेले फेरि पख पख तिमीलाई टोपीमा तिल झारेर खाउला है भन्थ्यो अरे। त्यहाँ तिनीहरूले फेरि थाहा पाएको थिएनन् अरे क्या तिल केमा झार्छन् भनेर। पछि पट्टापट टोपीमा टोपी छराएर तिल झार्दै खाँदै गरेको त्यो बारी सब भ्यायो अरे। तिमीले पनि त्यस्तै गर्छौ क्या नि? टोपी लिएर आए भए टोपीमा झारेर खान्थ्यौ नि। मिठो हुन्छ? मिठो हुन्छ सुदीप? हो र, मैले त खाएको छैन अहिलेसम्म। मिठो हुने रहेछ? हो र। युवराजले खानुभएको कि नै तिल? खानुभएको? मिठो हुन्छ? के हो त्यो हातमा समातेको? अब स्कुल कहिले लाग्छ तिमीहरूको?
भोलि।
होमवर्क भ्यायौ? युवराजले भ्याउनु भयो होमवर्क? अहिले गर्नुहुन्छ? हो र, भ्याउनु भएको छैन अझै? दसैँमा टिका लगाउनु भयो कि नै? पैसा कति कमाउनु भयो? धेरै। सुदीपको र सुदीक्षा कति भयो त पैसा?
सुदीप कति भयो?
मेरो 7।
के किन्ने हो त त्यो पैसाले?
मैले बिस्कुट तिनवटा।
सुदीपले के किन्ने?
मैले तिनवटा बिस्कुट।
युवराजले के किन्ने हो त पैसाले? त्यस्तै राखिरहने हो? हो र। सुदीपले सुदीप त बिस्कुट चाउचाउ मात्र खाने हो, अरू के कापी कलम किन्दैन?
मैले बिस्कुट, चाउचाउ, चाउमिन, बिस्कुट, चाउमिन
अनि अरूले त पैसा राखिकन कापी कलम किन्छ नि त, तिमीहरूले चाउचाउ बिस्कुट खाने हो? ओहो नि तिमीहरू खत्तम रहेछ मान्छेहरू। ल हुन्छ बाई, म त आफ्नो काममा लाग्छु है। ल गाई चुरु घाम लाग्छ चरिसक्यो, म चाहिँ तिल काट्दैछु।
सानो छ मम्मा। भयो।
साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो तिल, म चाहिँ यहीँ झार्दै काट्दै गरेको छु। यो तिल चाहिँ सेतो र कालो मिसिएको छ। यो बाटोमा लगाउँदा खस्छ भनेर यो झर्ने भरी झर्छ है, अनि नझर्ने भरी चाहिँ फेरि यसलाई लगिकन घरमा लगेर सुकाएर फेरि झार्ने भन्ने योजना छ हाम्रो चाहिँ। यो मैले चाहिँ अहिलेसम्म यति झारेँ। यस्तो गर्मी छ, पसिना पसिना आएको छ मेरो चाहिँ। हाम्रो कामदारहरू कहिले उतिछिन हाँस्ने कतिछिन रुने। कुरे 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 आयो आयो आयो, किन रोग? यस्ता कामदारसँग काम गर्न नि के सकिँदो? के भयो? यहाँ तिलभन्दा धेरै झार छ, गर्मी साह्रै गर्मी छ।
मामा घर जाने हो।
हामी चाहिँ एउटा चाहिँ सोलीमा यसरी झारेछौँ तिल, यहाँ सजिलो हुन्छ भनेर म चाहिँ तन्नामा मात्र गरेको छु। गाउँले जीवन यस्तै छ साथी हो।
घर जाने हो।
मेरो छोरी हो उहाँ चाहिँ, उहाँको मुख हेर्न सक्नुहुन्छ। आया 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 नि भयो के? के भयो मेरो च्यान? कुटे कुटे के भयो बहिनीलाई? सुदीपले हानेको? सुदीपले हानेको? ए सुदीपले हाने रहेछ आँटे, कस्तो हानेको बहिनीलाई नि?
इराले पनि खिचाइदिएछन्। इरालाई पनि खिचाइदिएछ।
मैले सानो आन्छिन्। आऊ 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 त ल, मेरो सानोलाई कसले कहाँ हाने?
इराले यहाँ खिचाइदियो। इरा यहाँ
आऊ त,
अघि हात्तीमा देखिनु भएको।
आऊ आऊ आऊ, म छोरी आउँछु।
हात्ती देख। जानु।
आऊ ल, हाँस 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 हाँस।
गाई चुरु हामी चाहिँ लाग्यौँ अब घरतिर तिल काटेर। गर्मी धेरै भयो, त्यही भएर कि मैले बारी बोकेको छु। हाम्रो घाँसको बारी हेर्न सक्नुहुन्छ कति ठुला छन्। काले यता हेर त, दबा छ। ओहो नि घाँसको बारीले जुत्ता होला नि तपाईँहरूलाई। ए हाम्रो तिल चाहिँ अगाडि थुन्सेमा लगेको छ। मैले चाहिँ घाँस र तिलको झ्याम नझरेको बुट्टाहरू फेरि बोकेर लिएछु। साथीहरू मेरो आजको गाउँले भ्लग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। मैले चाहिँ धेरै समयपछि लिएर आएको छु हजुरहरूकोमा चाहिँ भ्लग। यस्तै यस्तै भिडियोहरू हेर्नलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र फेसबुक पेजलाई फलो पनि गर्नुहोला भन्न चाहन्छु। के भयो सुदीप, के भयो? गुवापे छ यसलाई केले भन्दै हाम्रो म यो भिडियोबाट बिदा पनि लिन चाहन्छु। आज केटाकेटीले बोल्दा बोल्दै घाँटी दुख्ने बनाएको छन्। केटाकेटीहरूलाई साथमा लिएर हिँड्नु पनि बेकार छ, घर हेर्ने पनि फेरि घर पनि पिठाइ गरेर हैरान बनाउँछन् भनेर चाहिँ लिएको साथीहरू हैरान बनाएँ। अब चाहिँ धेरै धौ भइसक्यो कि मेरो पसिना हेर्न सक्नुहुन्छ। यस्तै भिडियो हेर्नलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते साथीहरू, बाई बाई सबैजनालाई। ल बाई बाई भन्नु त ल तपाईँहरूले पनि यता हेरेर क्या। ल बाई बाई। धौ भएर विचार भएन तिम्रो।